अस्पतालको सेवा प्रवाह चुस्त र दुरुस्त हुनुपर्ने लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले बताएका छन्। भैरवास्थित भीम अस्पतालको सेवा प्रवाहको विषयमा आयोजित अन्तर्क्रियामा बोल्दै मन्त्री सारूले स्वास्थ्य सेवाको प्रवाहमा कुनै कमी कमजोरी राख्न नहुने बताए।
सरकारवालाहरूसँग त्रैमासिक रूपमा समीक्षा गर्नुहोस्, यहाँको स्टेक होल्डरहरूसँग प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ होइन, नगर प्रमुख जे हुनुहुन्छ, आज नगरपालिका प्रमुख देखिन यहाँ उहाँहरू पनि यहाँ चाहिँ पदेन सदस्य, नगरपालिका प्रमुख, उपप्रमुख अरू र प्रमुख जिल्ला अधिकारी चाहिँ पदेन सदस्य यो अस्पताल विकास समिति। त्यसले गर्दाखेरि उहाँहरूको पनि दायित्व छ। त्यसो भएको हुनाले यो सबै चिजलाई इन्टिग्रेटेड गरेर एकताबद्ध तरिकाले हामीले अस्पताल र स्वास्थ्य क्षेत्रलाई सुधार्ने कुरामा हामी लागि परेका छौँ।
सो अवसरमा पूर्व मन्त्री सन्तोष कुमार पाण्डे, अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ता, अस्पताल विकास समितिका अध्यक्ष डाक्टर अनन्त शर्मा लगायतले मन्तव्य राख्दै जिल्ला अस्पतालको रूपमा रहेको भीम अस्पतालको सेवा सुधारमा सबैको एकता जरुरी रहेको बताएका छन्।